मेरो भिडियो मन पराइदिनु हुने तपाईहरू सबैलाई हार्दिक नमन। म उमेन्द्र गुरुङ, रेडिङ युकेबाट। आजको यो एपिसोडमा तपाईहरूलाई एनआरएन र नेपाली नागरिकताको निरन्तरताको बारेमा मैले बुझेको कुराहरू छोटकारीमा राख्नेछु। म एनआरएनमा निकै पहिलाबाट लागेको व्यक्ति हो। म युके आउने बित्तिकै बीजीडब्ल्यूएस को मेम्बर भएँ। त्यो बेला हाम्रो बीजीडब्ल्यूएस को मेम्बरहरू विशेष गरेर डाक्टर चन्द्र लक्ष्मब, क्याप्टेन हितमान साहब र थर्का सेन एकदम एक्टिभ हुनुहुन्थ्यो। नेपालबाट सात दलको शीर्ष नेताहरूको र एनआरएनको नेताहरूको बीजीडब्ल्यूएस भवनमा नागरिकता निरन्तरताको बारेमा ठुलो महत्त्वपूर्ण मिटिङ भएको थियो। त्यसैले कुरा राम्रो बुझे पनि नबुझे पनि उहाँहरूको लहै लहैमा लागियो। थुप्रै पटक काठमाडौँको सोल्टी होटलमा गएको छु। मैले एनआरएनको धेरै साथीहरूलाई चिनेको छु। मैले कसैलाई गाली गर्नको लागि, कसैलाई सपोर्ट गर्नको लागि, बिगार्नको लागि यो भिडियो बनाएको होइन। विगतमा के भएको थियो, हामीले कहाँ गल्ती गर्यौं, मैले हामी भनेको छु, तपाईँ भनेको छैन। गल्ती हामी सबैले गरेको हो। यसमा जस अपजस हामी सबैले लिनुपर्छ। यो 6-7 वर्ष पहिलाको क्लिप हेर्नुहोस् त।
जो चाहिँ उहाँहरूले चाहिँ नरेन्द्र कामबाम र हाम्रो सोल्टियारले उहाँको होटलमा चाहिँ त्यति साह्रो गरेर आउनुभयो। पछि त्यहाँ मिल्नेको शर्तमा चाहिँ हामी त नमिल्ने गएको थियो साथी हो, तर हामीलाई त त्यहाँ त तपाईँहरूले त जबरजस्ती सिग्नेचर गरायो, सबै मिल्ने भनेपछि भनेर मैले पनि गरेँ, तर मलाई चाहिँ ठुलो आघात लाग्यो। त्यस कारणले गर्दा चाहिँ म के भन्छु भने यो अरू चिजमा ठिक छ साथी हो, आर्थिक प्रतिवेदनमा सुरुमा हाम्रो सूर्य सोल्टी उहाँले छानबिन समितिमा उहाँको प्रतिवेदन आएन भन्ने यहाँ जनगुनासो छ। आर्थिक प्रतिवेदनमा मैले बारम्बार भन्छु यो चारवटा चाहिँ चेयरम्यानहरूको पालोदेखिको हिसाब चाहिँ यहाँ हुनुपर्छ। अनि त्यसको हरेक रेकर्डहरू तपाईँहरू कार्य समितिले मात्रै लिने होइन साथी हो, संसारभरिको चाहिँ
छैठौँ अधिवेशनमा अहिले अन्तिम अन्तिम मुठभेड हुने अवस्थामा देखिन्छ।
छ तपाईँहरूले हृदय खोलेर भन्नुहोस्, यस or no? के तपाईँ नयाँ पक्ष हो, के गएको पक्ष हो? होइन।
70,000को गर्नुहोस्। आज कुनै हालतमा माला लाउनु छ भने लाउनु पाउनुहुन्न। न लाउनु। कुमारजी खबरदार, कुमारजी तपाईँ गोर्खाली हो, तपाईँलाई मैले याद गर्छु। कुमारजी खबरदार, खबरदार, दार, खबरदार, न खबरदार, खबरदार।
यस्तो आरोप छ होइन, यस्तो आरोप लागेपछि त उहाँहरूले सेक्रिफाइस गर्नुपर्छ नि। उहाँहरूको सेक्रिफाइस भनेको उहाँहरूले राजीनामा दिनुपर्छ, सिम्पल छ नि।
संस्थालाई कसरी फाइदा हुन्छ भन्ने मात्र मेरो सोचाइ हुन्छ। त्यसैले मैले आजभन्दा 2 महिना अगाडि स्ट्याटस हालेको थिएँ र यो कुरा मैले आइसिसीमा पनि फरवर्ड गरेको थिएँ। मैले त्यो बेला के कुरा भनेको थिएँ भने यो समयको सम्मान गर्दै उहाँलाई डिजर्भ गरेर नयाँ शक्तिशाली एउटा निर्वाचन कमिटी बनाइयो।
सर, तपाईँले डिसिजन गर्नुहोस्, नेपालको एनआरएन कस्तो स्थितिमा रहेछ तपाईँले सबै थाहा पाउनुभयो, त्यसकारण चाहिँ तपाईँले के हो डिसिजन तपाईँले दिनुहोस्।
अध्यक्ष बन्न मन लाग्छ।
होइन, तपाईँहरू सबै निस्किदिनुहोस् न, उहाँ मात्रै सर मात्रै बस्नुहुन्छ।
यो हाम्रो यो चाहिँ आजको भेला सम्पन्न भइसकेपछि महेन्द्र कणेलजीलाई अध्यक्ष मान्नको लागि हामी बाध्य छौँ। मलाई थाहा छ तपाईँ
तपाईँले कति पाउनुभयो? तपाईँको भागमा कति पर्नुभयो? कति पर्यो तपाईँको भागमा?
ओके, ल तपाईँलाई
Two sides. Unfortunately, that appears to have divulged wrong. I've been told that this debate is now over and that everyone should be going home. Okay, so what I'm telling you all now is now it is over. There's no more debating today. Everyone is going home now.
पुलिसै आएर मिटिङ रोक्नु परेको थियो। लाज लाग्दो होइन? अब यो काठमाडौँको 5 तारे होटलमा भएको चुनावको एउटा दृश्य हेर्नुहोस्।
गैरआवासीय नेपाली संघ अर्थात् एनआरएनए यसको विश्व सम्मेलन अहिले काठमाडौँको एउटा 5 स्टार होटलमा भइरहेको छ। नयाँ नेतृत्व चयनका लागि यहाँ चुनाव पनि भइरहेको छ, तर चुनाव भने भोलि बिहान अर्थात् बिहिबार बिहान 10 बजेसम्मको लागि स्थगित भएको जानकारी गराइएको छ। बुधबार नै अपराह्न 5 बजेदेखि सुरु हुने भनिएको निर्वाचन विभिन्न विवादले गर्दाखेरि निकै ढिलो सुरु भयो। एउटा पक्षले मतदाताहरूको आधिकारिकतामाथि नै प्रश्न चिन्ह खडा गरेपछि निर्वाचन निकै ढिलो सुरु भएको थियो। निर्वाचनमा ढिलाइ हुँदाखेरि आक्रोशित मतदाताहरूले निर्वाचन स्थलमा निकै बेर प्रदर्शन गरे, हुलहुज्जत पनि गरे। उनीहरूको हुलहुज्जतपछि बल्ल निर्वाचन सुरु भएको थियो, तर त्यसको केही क्षणमा नै निर्वाचन पुनः स्थगित गरियो, सिस्टममा प्रब्लम आएको छ भनेर।
सिस्टममा प्रब्लम आएर निर्वाचन भोलि 10 बजेसम्मलाई स्थगित भएको निर्वाचन समितिबाट जानकारी।
यसरी सुरु भएको केही बेरमा नै निर्वाचन स्थगित भएपछि मतदाताहरू फेरि पनि आक्रोशित भएका छन्। उनीहरूले नेतृत्वप्रति कडा आलोचना गरिरहेका छन् भने निर्वाचन कमिटीलाई पनि बर्खास्त गर्नुपर्ने माग गरिरहेका छन्। सँगै निर्वाचन स्थलमा पत्रकारहरूमाथि पनि निषेध लगाएको बताइएको छ। त्यहाँ गएका पत्रकारहरूलाई निर्वाचन स्थलभित्र छिर्न नदिएपछि पत्रकारहरू पनि आक्रोशित भएका थिए।
मिडियालाई भित्र प्रवेशमा रोक्नुको कारण के हो? उनले भित्र के मिटिङ भइरहेछ त्यस्तो? यहाँ बाहिरबाट भित्र जान नि रोकिरहनु भयो तपाईँहरूले, होइन? यहाँसम्म आउन नि कठिन गराइदिनु भयो। मिडिया बन्देज गराउनु कारण के हो यो?
मिडियाको सबै सेटिङ भएपछि भित्र जान दिनुपर्ने हो। एकचोटि
किन दिएन? भित्र छिर्न त होइन, यहाँ।
यस्तो धेरै लफडा भएकोले सर्वोच्च अदालतमा मुद्दा पर्छ। सर्वोच्च अदालतले डाक्टर शेष घलेको अध्यक्षतामा हाई लेभल कमिटी गठन गर्ने र त्यो संस्थाको गरिमा, एकता, मर्म, भावना सबै कुराको ख्याल गरेर एनआरएन भित्रको आन्तरिक विवाद समाधान गर्ने आदेश दिन्छ। यो हाई लेभलको कमिटीमा शेष घले अध्यक्ष, मेम्बर्सहरूमा डाक्टर उपेन्द्र महतो, जीवा लामिछाने, देवमान हिराचन्द, भावन भट्ट, रामप्रताप थापा, कुमार पन्त, कुल आचार्य, रबिना थापा, डाक्टर बद्री केसी, विनोद कन्वर, जानकी गुरुङ र उमेश पुडासैनी गरेर 13 जनाको कमिटी गठन गरेको छ। त्यही आदेश अनुसार डाक्टर शेष घलेले मेको 3, 4, 5 मा चुनाव गराएर सम्पूर्ण विवादको समाधान गर्न एकताको अधिवेशन बोलाउँछ। एउटा समूह ठिक छ, अब मिल्नुपर्छ, अदालतले परराष्ट्र मन्त्रीले भनेपछि भनेर चुनावको लागि तयार गर्छ। अर्को समूह शेष घलेको विरोध गरेर न्वारानदेखिको बल लगाएर असफल बनाउन कम्मर कसेर लागेको छ। हाई लेभल कमिटीको 13 जनामा पनि 6 जना एकातिर, 7 जना एकातिर छ। तथ्य कुरा यही हो। हामी नेपालको नेताहरूलाई जत्था नाम गाली गर्छौँ, यो गरेन त्यो गरेन भनेर ठुल्ठुलो कुरा गर्छौँ, तर हामीले एनआरएनलाई एकता बनाउन सकेन भने अरू कुरा त छोडिदिनुहोस्, हाम्रै छोराछोरी नाति नातिनीहरूले कुरी कुरी गर्छ हामीलाई। त्यसैले यदि तपाईँहरू मनैभित्रबाट एनआरएनको एकता चाहेको हो भने यो पार्टीको त्यो पार्टीको छोडिदिनुहोस्। यो आउने आइतबार 23 मार्चको दिनमा एनआरएन युकेको एकताको महाधिवेशन हुँदैछ। म पनि आउँछु, तपाईँहरू पनि आउनुहोला, छलफल गरौँ, निष्कर्ष निकालौँ, राम्रो बाटो निकालौँ। मेको 3, 4, 5 को एकताको महाधिवेशनमा मिल्यो भने, सक्यो भने उपस्थित हुनुहोला, उपस्थित हुन सकेन भने चुप लागेर बस्नुहोला। काम गर्ने मान्छेलाई काम गर्न दिनुहोस्। हामी सबै मिलेर सफल बनाउनु पर्छ त्यो अधिवेशन। हाई लेभलको सम्पूर्ण 13 जना अग्रजहरूलाई नमस्ते गर्दै म अनुरोध गर्छु, तपाईँहरूको पर्सनल इगोहरू के के छ सबै छोडिदिनुहोस्। सर्वोच्च अदालतले परराष्ट्र मन्त्रालयले दिएको टाइम फ्रेमभित्र चुनाव गराएर हामीले एउटा नमुना देखाउनु पर्छ। यो हामी सबैको लागि सुनौलो मौका हो। अहिले शेष घलेजीले भनेको बेलामा तपाईँहरूले चुनाव बिथोल्यो भने फेरि तपाईँहरूले अक्टोबरमा गर्ने बेलामा उनीहरूले पनि त चुनाव बिथोल्ला नि त, होइन र? लाटो त कोही पनि छैन। त्यसैले गर्दा सर्वोच्च अदालत र परराष्ट्र मन्त्रालयले दिएको समय सीमाभित्र चुनाव गर्दा कसैको जित कसैको हार हुँदैन। यो दुवै पक्षको सबै पक्षको लागि एउटा उपयुक्त समय हो। त्यसैले गर्दाखेरि सबैजना आउनुहोला, मिलेर चुनाव गरौँ। अब म अलिकति नागरिकताको बारेमा कुरा गर्छु। 2006 मा सातै दलको शीर्ष नेताहरूसँग बीजीडब्ल्यूएसको गोर्खा भवनमा नागरिकताको कुरा गर्दा सबै नेताहरूले ओके भनेको हो। हामीले नेपालमा गएर प्राय सबै नेताहरूलाई भेटेका छौँ, तर हुन त कसैले भनेको छैन, तर किन हो कुनै काम भएकै छैन। हामीले खोजेको, हामीले भनेको वंशजको नागरिकता हो। त्यो नेपाल जाँदा भिसा लाग्ने, ब्याङ्क खोल्न नमिल्ने, कहीँ नचल्ने त्यो कागजको खोस्टो होइन। यहाँको गोराहरू 10 वर्ष बाहिर बसे पनि उनीहरूको सिटिजन त ब्रिटिसै हुन्छ त। हामी यहाँ 10 वर्ष 20 वर्ष जति बसे पनि हामीलाई सबैले नेपाली नै भनिहाल्छ क्यारे। तपाईँ ऊ त्यहाँ गुजीमा रातो पासपोर्ट बोकेर हिँडे पनि कसैले गोरा भन्दैन क्यारे, नेपाली नै भनिहाल्छ। अर्को कुरा, हामी चाहिँ संसारभरि नेपालीको शिर कसरी उच्च राख्ने भनेर दिन रात खटेर काम गर्ने, अनि तपाईँहरू चाहिँ फेरि हाम्रो नागरिकता खोज्ने। हामी जहाँ बसे पनि नेपाली हो। नेपाली भन्दाखेरि हामीलाई गौरव लाग्छ। एक पटकको नेपाली सधैँको नेपाली। म यो विषयको विज्ञ होइन, त्यसैले यतिमा कुरा राख्छु। तर सन्डे 23 मार्चको दिनमा यो विषयको विज्ञ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी आउनुहुन्छ। म पनि उहाँसँग क्वेसन गर्छु, तपाईँहरू पनि आउनुहोला, आफ्नो मनमा लागेको कुरा सिधै उहाँसँग सोध्नुहोला। जय नारायण।